नमस्ते दर्शकवृन्दहरू, यति बेला हामी टुकी नेपालको स्टुडियोमा छौँ। हामीसँग हुनुहुन्छ दुईजना मायाको हस्तीहरू हो, दुवैजना भाइरल हुनुभएको छ अहिले चाहिँ मायाको एउटा प्रतीकको रूपमा। हामीसँग हुनुहुन्छ आर्ची, त्यसै गरी निलम, दुवैजना हुनुहुन्छ। उहाँलाई केही कुराकानी गर्न खोजिरहेको छु मैले। नमस्कार हजुर,
नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै।
जस्तो अलिकति भाइरल भइसकेपछि मिडियामा एकाएक आइसकेपछि हरेक ठाउँबाट चाहिँ फोन।
तपाईँ कस्तो क्वेसन गरे, खालि भाइरल भाइरल जो पनि सोध्छ भाइरल भाइरल, के भाइरल भनेको काम छैन। भाइरल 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 भएर चाहिँ के गर्ने यार?
होइन, मैले खासमा चाहिँ तपाईँहरू भाइरल हुनुभएको भएर भाइरल भनेको होइन। जस्तो युट्युबमा धेरै भाइरल भइसकेपछि चाहिँ युट्युबरहरूले चाहिँ अलिअलि पर्सेन्टेजहरू दिने गर्नु भएको छ कि
त्यस्तो क्वेसन नगर्नु है, हामीलाई कसले दिएको छ देख्नु भएको छ? देखेर कुरा गर्नु के, नदेखि त्यसो कुरा नगर्नु।
दसवटा कुरा गर्छ यार, पर्सेन्टेज देखायो, पर्सेन्टेज दिएर यहाँ भरिया छ पुरै।
छोड्दै यस्तो इन्टरभ्यू नदिने, म दिन्न। छोडिदिएको त्यो यो क्यामेरा अफ गरिदिने, त्यो के के छ सबै डिल हानिदिनु।
होइन, एकछिन बस्नु, एकछिन, होइन, सरी प्लिज। होइन, अब म त्यस्तो प्रश्न सोध्दिनँ होइन। जस्तो एकाएक मिडियामा आइसकेपछि चाहिँ मैले तपाईँलाई धेरै
कस्तो एकाएक मिडियामा भने खालि मिडियामा मिडियाले फोन गरेर रिस उठेर मोबाइलै फुटाइदिन्छ, यस्तो हालत भइसक्यो। खालि फोन गरे ह्या के भने ह्या, घरि के यता इन्टरभ्यू दिनु, घरि यता इन्टरभ्यू दिनु, यस्तो काम छैन यो।
त्यही भएर मैले नआम भनेको के, काहीँ इन्टरभ्यू दिने आएको थियो नि, यस्तै क्वेसन सुन्नुको लागि त आएको होला नि।
होइन,
छोडिदियो अब यस्तो भयो।
अब यस्तो कुरा गर्दिनँ होइन। रिसाउनु भएको कारण चाहिँ किन यत्तिकै एकाएक रिसाउनु भयो तपाईँहरू दुवैजना?
रिसाउँदैन, खालि जतिखेर नि म पत्रकार भयो भन्दैमा त जे क्वेसन नि सोध्न पाइन्छ।
अनि के क्वेसन सोध्नु तपाईँहरू? बा सानो भएर हेपेको हो कि क्या हो?
होइन, मैले सानो भएर हेपेको त होइन होइन, तर एउटा सोध्न मन थियो, मैले त्यही भएर चाहिँ सोधेँ।
के सोध्ने? यस्तो सोध्छ, काम छैन यस्तो, यस्तो सोधेर काम छैन। गयो हामी यस्तो इन्टरभ्यू नदिन।
ल, कस्तो तिमी मान्छे सुने?
Tokinepal.com.
क्यामेरा बन्द गरिदियो। सरी होइन, मैले प्रश्न सोद्धाखेरि सायद गल्ती गरेँ होला, I'm so sorry.
This is prank.
Okay, मलाई नै प्र्याङ्क हो यो, क्यामराम्यानसँग मिलेर मलाई प्र्याङ्क गरे हो यो।
गर्नु पऱ्यो नि त, कहिलेकाहीँ रमाइलो पनि गर्नु पऱ्यो नि।
अन्त नि।
ओके, मलाई पसिना आयो यार साँच्चै होइन। ओके, म यस्तो मलाई कस्तो नराम्रो लाग्यो कि, ओ गड। ओके, साँच्चै पसिना आयो यार। ओके, म यतैबाट बस्छु है।
ल ल,
हुन्छ,
ओके, एकाएक मलाई डराएर कस्तो फिल भयो? रमाइलो लाग्यो कि नराम्रो लाग्यो?
एकदम मजा लाग्यो,
त्यही हो, घरिघरि प्र्याङ्क गर्नुपर्छ नि त, रमाइलो।
ओके, मैले के क्वेसन सोधेँ म बिर्सेँ क्या। ओके, के छ हालखबर नयाँ नौलो?
सबै ठिकै छ।
सबै ठिक छ, सबै ठिक छ, एकदमै आराम।
तपाईँ के छ? पछिल्लो समयमा केमा व्यस्त हुनुहुन्छ दुवैजना?
अब म व्यस्त त अब आफ्नै चाहिँ मिति नेपालको चाहिँ काममै व्यस्त छु अहिले चाहिँ। अब धेरै प्रोजेक्टहरू पनि छ, त्यसमा चाहिँ अब एकदम कामहरू पनि धेरै छ, अनि त्यसले व्यस्त छु। अब यताउति हिँड्दा नि एकदम व्यस्त छु, अनि त्यस्तै।
तपाईँको केमा व्यस्त हुनुहुन्छ तपाईँ चाहिँ?
म त केही न केही त्यही हो, घरकै काम त्यही हो, अब घरमै त्यही।
के के गर्नुहुन्छ? खानासाना बनाउने यताउता के के छ अहिले?
कहिलेकाहीँ अब घरमा अब तिनजना छौँ, दिदी म अनि लास्टमा म मम्मी हुन्छौँ। अब कहिले को पकाउनुहुन्छ, कहिले को पकाउनुहुन्छ, कहिले त्यही हो, सेरोफेरो।
है, तपाईँले पकाएको चाहिँ सबै परिवारलाई मनपर्छ कि पर्दैन?
हजुर। अगाडि चाहिँ अलिकति नुन कम हाल्थेँ, अनि त्यही भएर चाहिँ अलिकति प्रब्लम।
डराउँथ्यो, अहिले चाहिँ एकदम मिठो बनाउँछ।
डराउनु
हजुर,
ए के डराउनुहुन्थ्यो? खाना डराउनुहुन्थ्यो कि तरकारी?
खाना पनि तरकारी पनि कहिलेकाहीँ डराउँथ्यो,
दुई सिटी लगाइदिनुहुन्थ्यो क्या?
दुई सिटीभन्दा बेसी।
त्यस्तै
चिया बनाए कालै बनाउँथ्यो,
चियापत्ती बढी हालेर।
होइन, कहिलेकाहीँ चाहिँ चियापत्ती कम हुन्थ्यो, अनि कहिलेकाहीँ चाहिँ त्यही हो, त्यति अब त्यस्तै हो।
कहिलेकाहीँ चाहिँ कालै हुन्थ्यो,
ओके, के भन्नुभयो सर फर्स्ट टाइम घरमा खाना डराउँदाखेरि के भन्नुभयो फ्यामिलीले? के भन्नुभयो आरसीको फ्यामिलीले?
त्यस्तो केही पनि भन्नु भएन।
फालेर कुकुरलाई दिएर अर्को बसाल भन्यो।
त्यस्तो भन्नुभयो र?
अनि भने त नि।
खोइ अब होइन, तर त्यस्तो
कस्तो कालै थियो, पुरै कालै थियो।
थिएन, तल तल डढेको थियो प्रायः।
तर होइन त्यति साह्रो चाहिँ अब हुन्छ नि अरूहरू अब सासूहरूले यत्रो रेस्पोन्स त्यति साह्रो चाहिँ होइन, अलिकति राम्रै जे होस् अब होइन भर्खरै सिक्दैछ त्यस्तै टाइपले मायाले अब आफ्नो छोरीले कसरी उयो गर्छ नि घरमा, अनि त्यही अब सम्झाउने अब यसरी होइन त्यसरी त्यही सम्झाएर नै गर्नुहुन्छ, त्यही हो।
ओके, दिदीसँग कस्तो छ? दिदीको नाम भन्न मिल्छ? आरसीको दिदीको भनिदिनुहोस् न, कतिको माया गर्नुहुन्छ तपाईँलाई है?
हजुर अनुनयाजु धेरै माया गर्नुहुन्छ, धेरै केयर गर्नुहुन्छ।
ओके, मैले चोइस गर्न दिएँ भने आरसीको बढी माया लाग्छ कि दिदीको माया लाग्छ बढी?
अफकोर्स दिदी उसको फ्यामिलीको माया लाग्छ, not daddy भनेको।
ओहो, यति धेरै माया।
कति धेरै उनीहरूले पनि केयर गर्नुभएको छ होइन, अहिलेसम्म म जहाँ छु उहाँहरूले गर्दै हो होइन। यदि अब उसले माया गरेर पनि अब फ्यामिलीको कमी भएको भए म अब के हुन्थ्यो मलाई थाहा छैन होइन, तर जे होस् उसको फ्यामिलीले गर्दाखेरि अहिले म कम्फर्टेबल छु, त्यही हो।
ओके, आरसी के छ लाइफ? अलिकति सोचेको भन्दा अलिकति फरक चलिरहेको छ अहिले होइन? अलिकति मिडियामा आइसकेपछि सबैले चिन्नु भइरहेको छ, धेरै दर्शकहरूले तपाईँहरूलाई माया पनि गर्नुहुन्छ। कतिपय 1000 कमेन्ट राम्रो आएको छ भने 2 कमेन्ट नराम्रो आउँछ है। हजारजनाको माझमा, लाखौँजनाको माझमा मनमा बस्नुभएको छ, कस्तो फिल हुन्छ यस्तो सबैले माया गर्दाखेरि?
अब सबैको माया नपाउने मान्छेलाई त एकजनाले माया गऱ्यो भने त्यो त ठुलो लाग्छ। अब झन् यति धेरैजनाले माया गर्नुभएको छ, दिदीबहिनी दाजुभाइहरू होइन, जहाँ नेपालमा हुनुहुन्छ विदेशमा हुनुहुन्छ, उहाँहरूले यति धेरै माया गर्नुभएको छ होइन, त्यसको लागि चाहिँ म मनैदेखि हृदयदेखि धन्यवाद भन्न चाहन्छु।
ओके, मलाई एकाएक डराउनुको कारण चाहिँ के थियो?
अब सधैँ इन्टरभ्यूकै इन्टरभ्यू नै हुन्थ्यो, अब रमाइलो त रमाइलो, तर चाहिँ आज चाहिँ एकदमै रमाइलो गरौँ भनेर चाहिँ तपाईँलाई चाहिँ अब अलि भनौँ न प्र्याङ्क गरेको हामीले।
त्यही हो।
ओके, निरजसँग कुरा गरेर भयो यो प्लानहरू चाहिँ?
हामीले पहिला कुरा गरिसकेको थियो आउने बेला, अनि त्यहाँबाट त्यही भएर चाहिँ नि
दिदीसँग कुरा, क्यामराम्यान दिदीसँग कुरा, त्यही भएर अब यस्तै हो।
ओके, दिदीले के भन्नुभयो कसरी प्र्याङ्क गर्ने भन्दाखेरि यस्तै गरेर गाली गर्ने कुट्ने नै भनेर सोचेँ, मलाई पिट्ने विचार थियो कि क्या?
गालामा हान्ने विचार थियो, तपाईँले अब दुख्ला भनेर माइक फालिदिएको, त्यही भएर।
ओके, अरू नयाँ नौलो जस्तो कि अब मितिनी नेपालको कुराकानी अलिकति राख्छु म होइन। मितिनी नेपालमा धेरै विगतका दिनहरूदेखि तपाईँ कार्यरत हुनुहुन्छ, कस्तो चलिरहेको छ तपाईँको काम?
काम एकदमै राम्रो होइन, काम भन्दा नि अब घरमा बसे जस्तै लाग्छ उहाँ मिति नेपालमा गएपछि चाहिँ। अब काम छुट्टी भएको दिन नि अल्छी लाग्छ, किनकि अफिसमा देख्न पाइन्न होइन। एकदमै राम्रो चलिरहेछ। अब हाम्रो YWR group अनि सोसल एन्ड एडभोकेसी ग्रुप, सब भोलिन्टियर बहिनीहरू सबैजना मिलेर चाहिँ हामी स्कुलहरूमा ओरिएन्टेसन दिन गइरहेछौँ अहिले। अनि स्कुलहरू पनि खोज्दैछौँ, त्यही माथि अब पेपरहरू पनि बनाउने यताउति हुन्छ, गफ गरियो, रमाइलो पनि हुन्छ, काम पनि हुन्छ, साथै होइन आफ्नो फ्यामिलीको महसुस पनि हुँदैन के, एकदम भनौँ न फ्यामिली पनि याद हुँदैन के, आफै फ्यामिलीमै छु जस्तो हुन्छ कि।
ओके, निलमलाई अलिकति एउटा सानो प्रश्न, हुन त यो ठुलो हो सबैको लागि होइन, जिन्दगीमा सबैभन्दा माया गर्ने व्यक्तित्व पनि तपाईँसँग हुनुहुन्छ होइन, एक हिसाबले हेर्ने हो भने अब जिन्दगीमा के कमी छ जस्तो लागेको छ तपाईँलाई?
त्यस्तो कमी त केही छैन होइन, जसको अब माया थियो पाइयो होइन। अब फ्यामिली, अब एउटा फ्यामिलीको पनि सपोर्ट चाहिन्छ होइन, उसको फ्यामिलीले पनि सपोर्ट गर्छ हरेक कुराको, त्यस्तो केही कमी छैन मलाई, त्यही हो।
जस्तो आरसीलाई अब चाहिँ लाइफमा के कमी छ जस्तो लागिरहेछ?
लाइफमा अब के कमी छ, सबै थोक पुगेकै छ मलाई होइन। अब एक चाहिँ उसको फ्यामिलीबाट 100% आओस्, त्यति मात्र कमी छ, अरू त्यस्तो केही छैन।
यति मिठो सोच, यति राम्रो सोच हुनुहुन्छ, यति धेरै राम्रो जोडी हुन्छ, कसैको आँखा लाग्यो भने?
खोइ लाग्यो भने
लाग्यो भने म उसलाई सम्झाइहाल्छु नि, फकाइ फुसाइ गरिहाल्छु नि।
ओके, केही गरी निलमजी रिसाउँदा त मलाई डर लागेको थियो, मलाई त कुट्ने हो क्या निलमजी भनेर,
खै अब राईको रिस भनेको अलि नाकको टुप्पै हुन्छ अरे, अब त्यही होला नि
त्यही भएर नाक सानो भएको हो।
सायद होला थिचेर मेबी।
ओके, दुईजनामा को रिसाउनुहुन्छ बढी?
बढी त रिसाउनु त उही रिसाउँछ, तर त्यस्तो धेरै ठुलो टाइपको होइन, हामी चाहिँ नर्मली के अब फकाउन आउँछ कि भन्ने टाइपले चाहिँ रिसाएर बसिरहन्छ आसमा।
ओके, रिसाउने चाहिँ निलम है। ओके, एउटा सानो निलम चाहिँ अलिकति रिसा जस्तो गरिदिनुहोस्, कसरी फकाउनु हुँदो रहेछ हेर्ने हो त हामी। आरसीसीले कसरी तपाईँलाई फकाउनुहुन्छ, कुन चाहिँ कुरामा चाहिँ बढी रिसाउनुहुन्छ निलमजी?
ऊ मोबाइल माग्दाखेरि
हो र? कसको मोबाइल माग्दा?
मेरो
मोबाइल चेक गर्ने बानी छ?
होइन, मोबाइल अब मेरो अब फुटाएँ अनि त्यहाँपछि अनि रिसाले नै
उसले फुटायो रिसले,
किन के कुरामा चाहिँ रिस उठेर मोबाइल पठाइदियो?
त्यही अब
मोबाइल चलाएको चलाइ सबैजनाले, उसले पाएन चलाउन, अनि त्यही भएर फालिदिएको।
त्यही हो। अनि पाउँदिनँ, अनि उसको मोबाइलमा आश गरिरहेको हुन्छ। अब उसको त अब मेनली काम हुन्छ होइन, तर घरिघरि आफूलाई पनि यस्तो चलाउनु मन लाग्छ नि त, तब चाहिँ अलिकति अनि रिस उठ्छ, उसले दिएन अनि त्यहाँपछि चाहिँ अनि त्यही हो।
रिस उठ्छ।
ओके, ल मोबाइलकै विषयमा कुराकानी गरौँ है त है।
हजुर।
ल तपाईँले मोबाइल चलाउनु नदिएको र उहाँ रिसाएको कसरी फकाउनु हुँदो रहेछ आरसीले हेरौँ न त, मोबाइल सर्लक्क दिने होला। ल okay, ready 1 2 3 and go.
यसो बुढो मोबाइल देऊ न,
यहाँ एकछिन एकछिनमा दिन्छु कि पखन होइन कि यहाँ म
देऊ न के एकछिन छुन्छु नि, एकछिन म पनि चलाउँछु नि, तिमी कतिचोटि चलाउँछौ त नि, कति इन्टरभ्यू आफूले दिएको थाहा हुँदैन, कस्तो छोडिदेऊ हेर
यहाँ आजको इन्टरभ्यू हेर्छु नि एकछिन ल पखन। अब यहाँ कार्टुन उसो लौ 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 न सानो लौ न प्लिज प्लिज न लौ न कस्तो लौ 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 न प्लिज, फेरि रुइदिन्छु नि म।
चलाउँदिनँ भयो, छोडिदेऊ तिम्रो मोबाइल, छोडिदेऊ, मेरो आफ्नै हुन्छ नि त, अब म आफ्नै चलाउँछु, भएन चलाउँदिनँ म। उता लैजाऊ है तिम्रो म फुटाइदिन्छ अनि। अँ
लौ न कस्तो न न न लौ न प्लिज लौ।
छोड्दा म चलाउँदिनँ भन्दैछु। अँ
हेर न मोबाइल दिएको यसरी नै
ओके, मोबाइललाई चाहिँ के चलाउनुहुन्छ लिएपछि यसरी?
टिकटक अनि इन्स्टाग्राम युज गर्छु, अनि कहिलेकाहीँ फेसबुक युज गर्छु, अनि त्यही युट्युब युज गर्छु।
कार्टुनहरू हेर्छ।
ओके, आरसीले गीत पनि लेख्नुहुन्छ
म गीत पनि लेख्छु गाउँछु पनि।
है? कहिलेकाहीँ निलमलाई देख्दाखेरि कुन चाहिँ गीत आउँछ मनमा? मनबाट आउने गीत कुन चाहिँ छ?
गहिरो सागरै हो।
हो, गाइदिनुहुन्छ निलमको लागि?
हुन्छ। नै मेरो जीवन, तिमी नै मेरो सहारा, मेरो माया।
म चाहिँ पुलपुलेको छु भन्दा पनि भने त्यही हो।
एकदम मैले अलिकति इन्डाइरेक्टली भनेको हो क्या। ओके, निलम के छ अरू चाहिँ अब चाहिँ लाइफ चाहिँ कसरी अगाडि बढाउनु सोचिरहनु भएको छ?
अहिले त तत्काल त्यस्तो केही छैन होइन, अहिले चाहिँ अब जे होस् हाउसवाइफकै रोल गरेर बसिरहेको छु। अब अलिक पछि चाहिँ केही गर्छु भन्ने छ, अब जब बनिन्छ तबै थाहा हुन्छ।
ओके, आरसी लाइफमा गएर चाहिँ के बन्न मन छ तपाईँलाई?
लाइफमा बन्न त अब म मितिन नेपाललाई चाहिँ चलाउन मन छ होइन। त्यो साथै चाहिँ यो जनावरहरू डग्सहरू भनौँ न, उनीहरूलाई चाहिँ हेरविचार गर्न मन छ। अनि चाहिँ समाजमा भएका बुढाबुढीहरूमा चाहिँ गएर उनीहरूलाई चाहिँ मद्दत गर्न मन छ। अनि साथै चाहिँ अनि सिङ्गर पनि बन्न मन छ।
ओके, कस्तो खालको गीत तपाईँलाई मनपर्छ विशेष गरी?
मलाई सबै खालको मनपर्छ, मुड अनुसार पनि हुन्छ। अब मुड स्याड भयो भने त्यस्तै सुन्यो होइन, रकिङ टाइप भयो भने रकिङ टाइप सुन्यो, त्यस्तै अब मुड अनुसारको गीत पनि त्यही।
निलमले के गरेको चाहिँ मनपर्छ तपाईँलाई? तपाईँको लागि के गरिदियो भने चाहिँ तपाईँलाई एकदम खुसी लाग्छ?
ऊ हाँसिरह्यो भने खुसी लाग्छ, हाँस्दैन नि त धेरै, त्यही भएर चाहिँ हाँसिरह्यो भने चाहिँ एकदम खुसी लाग्छ।
ओके, एक सेकेन्डको लागि हाँसिदिनुहुन्छ उहाँको लागि यसो हेरेर
चिम्सी
है? चिमुसी।
छैन।
आर्सुलाई जिस्काएर बोलाउने नाम चाहिँ के हो?
आर्सुलाई त्यस्तो नाम जिस्काएर चाहिँ बोल्दिनँ म, अब त्यस्तो जिस्काएर त बोल्दिनँ म कहिले पनि, आर्सु नै भन्छु एनी टाइम होइन। अनि कहिले काहीँ ए ओ अङ्कल भन्छु त है, बिर्सिरहेको अङ्कल भन्छु,
अङ्कल भन्छ, अङ्कल भन्छ।
अङ्कल चाहिँ किन भनेको?
त्यतिकै गिदी गर्नुको लागि त्यही हो। कहिलेकाहीँ कहिलेकाहीँ इरिटेट गरिदिन्छु नि, वाक्क लाग्दो बनाइदिन्छ, नगरै भन्छ, त्यही हो कहिलेकाहीँ गिदी।
गीतै गर्नुहुन्छ तपाईँ? ओके, तपाईँलाई चाहिँ निलमलाई चाहिँ के भन्दाखेरि चाहिँ एकदम जिस्काउन मन लाग्छ के भनेर?
मलाई बेबी भनेर जिस्काउनु मन लाग्छ, उसलाई मन पर्दैन त्यही भएर।
बेबी भनेर मन नपर्ने चाहिँ कारण किन?
त्यही अब हरेकलाई बेबी होइन, अब दिदीलाई पनि बेबी होइन, अब साथीहरूलाई पनि, अब उसको पहिले नै कसैलाई पनि बेबी भन्नु होला।
कुकुरलाई धरी बेबी भन्छु त्यही भएर।
अनि त्यही भएर अलिकति मलाई अनि कस्तो क्या, किनकि म उसको अरूको ठाउँमा म त अब अर्कै मेरो पद छ नि त, अनि अरूकोमा अब त्यही नाम बनाउँदाखेरि मलाई तिनीहरूकै उयो लाग्छ क्या, म तिनीहरूकै उयोमा छु जस्तो लाग्छ, त्यही भएर चाहिँ मन पर्दैन मलाई।
अब नयाँ नाम राख्नु पर्यो।
नाम त नराख्ने, निलमै ठिक छ। उसलाई निलम भनेर बोलाउँदै मनपर्छ, अरू राख्यो भने त झन् गाली खान्छ।
मलाई त मेरै नाम। हजुर
ओके, अलिकति तपाईँले के अरे आर्सुले त तपाईँको लागि गीत गाइदिनु भयो, तपाईँ नगाउने?
मलाई गीतै गाउनु आउँदैन त्यस्तो, नाइ थाहा
कुनै एउटा उहाँको लागि
थोरै भए नि,
छैन,
थोरै भए पनि,
आउँदैन।
थोरै भए पनि आज
थोरै ल थोरै जस्तो भए पनि
म पनि हेल्प गर्छु
बसन्त गाउँ ल, ल बसन्त गाउँ भयो।
दुईजनाले गाउँदा हुन्छ ल।
गाउँ।
हाम्रो ओठलाई छुएर निस्की दरेको झुटो रङ्गिन साँचो हो, तिमीलाई अँगाले यस्तो लाग्यो कि मेरो संसार तिमी हौ।
तिम्रो ओठलाई चुमेर निस्की डरेको झुटो रङ्गिन साँचो हो, तिमीलाई अँगाले यस्तो लाग्यो कि मेरो संसार तिमी हौ।
यदि अर्को जन्म हुन्छ भने दोहोऱ्याएर फेरि तिमीसँगै बितोस्, मुस्कानले सजाउला तिमीलाई पिरती भाका गुनगुनाउँदै, बन्द आँखा आँखा सपनी पनि तिम्रै आकृतिको हृदय दिन्छ।
Oh my gosh.
यति राम्रो एक्टिङ गर्नुभयो दुवैजनाले गीत गाउनु। आज पहिलोचोटि हो मिडियामा गीत गाएको?
सेकेन्ड उसले चाहिँ होइन, अरू बेला गाइरहेको
गीत त गाइरहेको, उसले चाहिँ पहिलोचोटि हो,
उसले चाहिँ पहिलोचोटि है।
होइन, उयोमा गएको थियो एउटा इन्टरभ्यूमा, सँगै मिलेर गएको थियो, यही सङ गाएको थियो।
सँगै गाएको थियो एउटामा, अनि यो सेकेन्ड हो, एक्टिङ चाहिँ फर्स्ट सुरु नै हो।
ओके, लाइफमा हुन त धेरै कामहरू गर्दै हुनुहुन्छ, सामाजिक सोसल वर्किङ भयो होइन, समाजमा रहेका कति राम्रा कुरा कति नराम्रा कुरा बुझ्दै आउनुभएको छ। साथी सङ्गतमा हुँदाखेरि तपाईँको योभन्दा केही वर्ष अगाडिको कुराकानी गर्न खोजेँ मैले, साथीभाइले कस्तो कुरा गर्नुहुन्थ्यो तपाईँलाई, यस्तो अलिकति अलिकति फरक देखिँदाखेरि के भन्नुहुन्थ्यो तपाईँलाई?
फरक देख्दा त त्यही हो, अब केटी भएर कस्तो अब केटा जस्तो भएर हिँड्ने, केटीसँग हिँड्छस् कि हो तेरो पारा त हिचडा हो कि छक्का हो कि त्यस्तो भन्ने गर्थ्यो। बट मैले वास्ता पनि गरिदिन्थेँ होइन, चित्त दुख्थ्यो तैपनि मैले चुप लाएर आफ्नो बाटो हिँड्थेँ। त्यस्तै त्यस्तै भएर अनि त्यस्तै कुराहरूले अलि नराम्रो इफेक्टहरू, अनि स्कुल पनि जान मन नलाग्ने त्यस्तो पनि धेरै भइरहेको थियो।
जस्तो कस्तो मेन्टली टर्चर कतिको भइरहेको थियो यी कुराहरू, जब कि म चाहिँ यस्तो अलिकति अलिक फरक रहेछु भनेर थाहा पाएपछि कस्तो प्रब्लम भयो आफूलाई चाहिँ, मनमा चाहिँ कस्तो लाग्यो तपाईँलाई?
फरक रहेछु मनमा त अब त्यस्तो लागेको थिएन। मैले के सोध्थेँ भने भगवान्ले जे दिएको छ म त्यही नै भएको हो यो होइन। अब मन यो इच्छा भनेको त कसैले पनि रोक्न सक्ने कुरा होइन। जिउको सबै अङ्ग काटेर होइन ट्रान्सप्लान्ट गर्न मिल्छ, सबै चाहिँ अर्को हाल्न मिल्छ, तर मन एकचोटि बसेको मन त कहिले पनि चेन्ज गर्न मिल्दैन नि त। त्यही नै हो। अनि
मन चाहिँ आफूलाई सम्हाल्नु भयो तपाईँले?
सम्हालेँ अब जे होस्। अनि त्यही भएर चाहिँ अब मेन्टल टर्चर त धेरै थियो, डिप्रेसनमा नि अब धेरै पुगेको थिएँ। भर्खरै भर्खरै चाहिँ डिप्रेसनबाट निक्लेको हो, धेरै भएको छैन। यदि मिति नेपालले मलाई सपोर्ट नगर्ने भए होइन, मेरो परिवारले सपोर्ट नगर्ने भए आज म यो ठाउँमा हुँदैन थिएँ। मेन त परिवार त सधैँ सपोर्टकै लागि छ होइन मेरो पक्षमा त, तर मिति नेपाल चाहिँ हाम्रो लागि चाहिँ होइन एउटा भगवान् र एउटा आमा बुवा बनेर आउनुभयो, त्यसको लागि चाहिँ धेरै धन्यवाद भन्छु म मेरै मिति नेपाललाई पनि।
अब त सपोर्ट गर्नलाई हामी पनि छौँ है, हामीलाई पनि भन्नु होला।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
ओके, निलमतिर आएँ म। जब उहाँको साथ लिइसकेपछि साथीभाइदेखि लिएर हरेक तपाईँलाई चिन्नुहुने व्यक्तिहरू जति पनि हुनुहुन्थ्यो, सबैले कतिले राम्रो कुरा गर्नुभयो होला, कतिले नराम्रो, विशेष गरी लाग्छ नेपाल हो, नराम्रै कुरा भयो होला धेरै। मनलाई कसैले सम्हालेर चाहिँ उहाँलाई साथ दिइरहनु भएछ अहिलेसम्म?
मलाई चाहिँ अब त्यस्तो अब साथीहरूको त त्यस्तो केही आएको छैन होइन, अलिकति घरिघरि फ्यामिलीको टेन्सन लाग्छ, तर बट उसले सम्हाल्छ। उसको अब सिचुएसन मलाई त्यो अब उसलाई पहिले नैको भएको सिचुएसन पुऱ्याउनु मन छैन, त्यही भएर आफ्नो मनलाई पनि उसले अब उसलाई माया गर्छु, त्यही भएर नै अहिले यही हो स्थानमा छु। अनि एकदमै।
एकदम खुसी हुनुहुन्छ आरसी? कस्तो लाग्छ यति धेरै माया गर्ने व्यक्ति आफूसँग हुँदाखेरि कस्तो फिल हुँदो रहेछ?
अब यति धेरै माया गर्ने हुँदा त अब होइन आफूलाई त आकाशमा उडे जस्तो फिल त भइहाल्छ जसलाई नै। तर चाहिँ मैले चाहिँ होइन आफ्नो पार्टनर पाउँछु पाउँदैन भन्ने चाहिँ थाहा थिएन, किनकि धेरै कुरा चाहिँ अब भनौँ न अब कतिपय नराम्रा कुराहरू पनि हुन्छन् होइन। अब उसले चाहिँ होइन मलाई बुझेर मसँग आयो होइन, मैले पनि उसलाई होइन आफूले जति सक्दो खुसी दिएको छु होइन। अब मबाट अझै केही कमी कमजोरी होला अझै, त्यो पनि म सुस्तेरी म पुरा गर्छु, त्यही हो।
ओके, अन्तिममा तपाईँले निलमलाई र निलमले चाहिँ आरसीलाई भन्न मन लागेको कुरा चाहिँ केही छ निलमजी?
त्यस्तो केही छैन, जे होस् घर छिट्टै जाउँ माइत, त्यही हो, अरू त्यस्तो केही छैन।
ओके, तपाईँलाई के भन्न मन छ निलमलाई?
मलाई पनि त्यही हो, जानु त मलाई पनि मन छ, तर अब भनौँ न अब अलि चाहिँ सिचुएसन हेरेर पनि अब घर जानु पऱ्यो नि त, त्यही भएर चाहिँ लान्छु म, नलाने होइन। म उसलाई उसको खुसी नै मेरो खुसी हो, उसले जे भन्यो म त्यही गर्छु होइन, आफू जानु नसके नि उसलाई पठाउँछु, त्यही।
यति धेरै माया दुईजना बिच। अन्तिममा तपाईँहरूलाई सम्पूर्ण दर्शकहरूले हेरिराख्नु भएको छ होइन, के भन्न चाहनुहुन्छ? सम्पूर्ण दर्शकहरूले तपाईँलाई धेरै माया गर्नुहुन्छ।
म चाहिँ के भन्न चाहन्छु भने हामीलाई चाहिँ जति पनि माया गर्ने दर्शकवृन्दहरू हुनुहुन्छ उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद र जति पनि हाम्रो सपोर्टको लागि हाम्रो लागि सपोर्ट गरिरहनु भएको छ उहाँहरूलाई एकदमै हृदयदेखि धन्यवाद छ र यसै गरी हामीलाई सपोर्ट गर्नुहोस् र अहिले हामी निक्लेका छौँ त्यसै गरी हामी जस्तो व्यक्ति अझै खुलेर आउँछ, त्यो पनि तपाईँले फेरि देख्न पाउनुहुनेछ।
निलमजी के भन्न चाहनुहुन्छ?
म चाहिँ होइन अब जसले हामीलाई सपोर्ट गर्नुभएको छ होइन उनीहरूलाई धेरै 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 thank you so much होइन। अनि keep supporting and loving us होइन। अनि लास्टमा अनि हाम्रो अब हुन्छ नि यो अब हामीलाई विस गरिराख्नु होइन, ब्लेस दिइराख्नुहोस् हाम्रो यो होइन लभ लङ टाइमसम्म हाम्रो यो रिलेसन होस् भनेर। अनि त्यही हो, अनि त्यही हो।
ओके, अब चाहिँ नेक्स्ट टाइम आउँदा यस्तरी चाहिँ प्र्याङ्क नगर्नु, मेरो मुटु नै छोडेको थियो, ठाउँ नै छोडेको थियो।
ओके।
ओके, धेरै धेरै धन्यवाद छ। Okay, bye bye.
हस् हुन्छ, bye.
Bye bye.